यो त्यो छ त पुरा। ल है त, आएको छ साउन्ड? सब्जेक्ट सुर्खेतमा कहाँ पाउनुहुन्छ? सुर्खेतमा कहाँ पाइन्छ किताब? हजुर, देउकीमा पाइन्छ है त। Building construction technology day 3 है त आज। खेम सरले मलाई ल तपाईँ खेम सरलाई नै फोन गरेर भन्नु होला यो म्यासेजमा। अब आज हामी क्लास सुरु गरौँ है त। मेरो साउन्ड क्लियर आएको छ होइन? स्क्रिन क्लियर छ? सर खेम सरले त सुदूरपश्चिम तर कर्णाली त्यसलाई विशेष छुट दिनुपर्ने हो नि। त्यो छुटको व्यवस्था यस क्लियर छ है त। ल हामी हिजो पढ्दै थियौँ shoring and dewatering. Shoring and dewatering भन्ने टपिक। सोरिङ भनेको के त? कन्स्ट्रक्सन अफ टेम्पोररी स्ट्रक्चर भनियो। गुड इभिनिङ है सबजनालाई। छ सर, सब ठिक छ। अब यहाँ हेर्नु त, डिवाटरिङ भनेको चाहिँ के हो त? सिम्पली है, डिवाटरिङ भनेको के हो त? Process of removal of surface or ground water from construction site. Construction site है। डिवाटरिङ भनेको के रहेछ त? Process of removal of surface of ground water from construction site है। Methods of dewatering, methods of dewatering are, हेर्नुहोस् है त, मेथड्स अफ डिवाटरिङमा चाहिँ वानमा ओपन सम्प पम्पिङ, टूमा चाहिँ वेल पोइन्ट सिस्टम। हेर्नुहोस् त, यो दुईटा method. Process of removal of surface, हेर्नु त, सर्फेस वाटर, सर्फेस भनेको सर्फेस वाटर, जमिनको लेभलमा भएको वाटर अथवा ग्राउन्ड वाटर, जमिन लेभल मुनि भएको वाटरलाई चाहिँ रिमुभ गर्ने, हटाउने प्रोसेसलाई चाहिँ के भन्छ त? डिवाटरिङ भन्छ है। मेथड्स अफ डिवाटरिङमा चाहिँ के के दुईटा मेथड्स छ, एउटा ओपन सम्प पम्पिङ, अर्को चाहिँ वेल पोइन्ट सिस्टम। अब ओपन सम्प पम्पिङको बारेमा लेखौँ है त। हेर्नुहोस् त च्याट बक्स। सोरिङको टाइप बाँकी छ नि, डिवाटरिङ र होइन है। फाउन्डेसनको लागि सर वाटर रिमुभ गर्नुपर्ने चाहिँ हेर्नु त, ओपन सम्प पम्पिङमा चाहिँ लेख्नु होला। फाउन्डेसन सोरिङको टाइप चाहिँ रेकिङ सोरिङ इन्क्लाइन हुन्छ भन्ने, अनि फ्लाइ सोरिङ चाहिँ हरिजेन्टल हुन्छ र डेड सोरिङ भर्टिकल हुन्छ भन्ने त्यति बुझे हुन्छ। सोरिङ डिवाटरिङ भनेको बुझेन सर, पानी हटाउने, रिमुभल अफ वाटर भनेर बुझ्नु क्या डिवाटरिङ भनेको। डिवाटरिङ भनेको के त? पानी चाहिँ हटाउने प्रोसेस, पानी हटाउने, त्यो चाहिँ जमिनको माथि नै सर्फेसमा पनि भए हुनसक्छ र जमिन मुनिबाट हटाउने प्रोसेसलाई चाहिँ डिवाटरिङ भन्छ। डिवाटरिङ भनेको पानी हटाउने। फाउन्डेसनको लागि हामी कुनै पनि स्ट्रक्चर बनाउँदैछौँ भने फाउन्डेसनमा जग खन्दाखेरि पानी निस्क्यो भने त्यसलाई हटाउने प्रोसेसलाई चाहिँ, अब ओपन सम्प पम्पिङ भनेको चाहिँ के त? Process of removal of surface water. It is generally carried out by using pumps.
हेर्नु है त, generally carried out by using pumps। अब ओपन सम्प पम्पिङको फिगर बनाएर थोरै बुझाउन ट्राई गर्छु। के रहेछ त? रिमुभल अफ सर्फेस वाटर, सर्फेसमा भएको पानीलाई रिमुभ गर्ने प्रोसेसलाई चाहिँ ओपन सम्प पम्पिङ भन्छ। हेर्नुहोस् त, यसरी यो जमिनको लेभल छ, मैले एउटा कुनै स्ट्रक्चरको फाउन्डेसन खने, यो चाहिँ हाम्रो ग्राउन्ड लेभल छ, जिएल भने ग्राउन्ड लेभल, यो चाहिँ फाउन्डेसनको लेभल। हेर्नु त, यहाँ चाहिँ वाटर लेभल चाहिँ यहाँसम्म छ। पानी यहाँसम्म भएपछि काम गर्न त अप्ठ्यारो हुन्छ। अप्ठ्यारो भइसकेपछि हामी के गर्छौँ त, यो ओपन सम्प पम्पिङमा चाहिँ यहाँ पम्प हालेर यसरी पानी रिमुभ गर्छौँ। हेर्नुहोस् है त, यो भनेको के त? पम्प, पम्प अनि यो रिमुभल अफ वाटर। हेर्नु त, कस्तो खाले वाटर त? Surface water. Surface water भनेको माथि सतहमा भएको भनेर बुझ्दा हुन्छ है। जमिनको सर्फेसमा बाहिर देखिन्छ नि, त्यसलाई चाहिँ सर्फेस वाटर भनियो। फिगर ओपन सम्प पम्पिङ। ल, ओपन सम्प पम्पिङ भनेर डिवाटरिङको क्वेसन आयो भने यो फिगर चाहिँ बनाइदिने, सिधै एउटा खाल्टो खन्ने, यो वाटर लेभल हो, यो पम्प र रिमुभल अफ वाटर भनेर। What is dewatering भनेर सोध्यो भने डिवाटरिङ भने process of removal of water हो भनेर लेख्ने, अनि यो फिगर बनाइदियो भने भइहाल्छ डिवाटरिङमा। अब हेर्नु त, मेन बुझ्नु पऱ्यो, ओपन सम्प पम्पिङ भने खुलामा चाहिँ पम्पहरू युज गरेर पानी रिमुभ गरिन्छ भने त्यसलाई open sump pumping usually carried out by using के त? पम्पहरू। यो जहीँ तहीँ चाहिँ हामी फाउन्डेसनहरू खनेको छ भने चाहिँ त्यहाँ पानी निस्क्यो भने त्यो पानी रिमुभ गर्नलाई देख्नुभयो होला नि, जेनेरेटर प्रयोग गरेर पम्प्सहरू प्रयोग गरेर धेरै पानीहरू चाहिँ निकालिरहेको हुन्छ हाम्रो कन्स्ट्रक्सन साइटहरूबाट। अब अर्को वेल पोइन्ट सिस्टम भन्ने छ, यो क्लियर भयो हेर्नु त। ओपन सम्प पम्पिङ भने पम्प भित्र राख्ने, भित्र राख्ने नि, भित्र राखेर सिधै सबमर्सिबल पम्पहरू युज गरिन्छ अथवा बाहिर जेनेरेटरहरू प्रयोग गरेर बाहिर राखेर पम्प पनि। ल म भन्छु है त, अन्डरपिनिङको बारेमा पनि भन्छु। यति चाहिँ क्लियर भयो, मेटाइदिउँ। कति बेला भर्खर स्टार्ट भयो है, भर्खर स्टार्ट भयो। ओके है, ल अर्को चाहिँ मैले मेटाइदिएँ। सधैँ एक्जाममा है फिगर बनाउन मिल्ने छ भने फिगरलाई चाहिँ फोकस भएर फिगर बनाउने, बरु लेख्दा कम लेख्ने, फिगरले नै डिस्क्राइब गर्न खोज्ने है, त्यो चाहिँ टाइम सेभ हुन्छ, सब्जेक्टिभमा चाहिँ टाइम सेभ हुन्छ। अब अर्को वेल पोइन्ट सिस्टम भनेर थियो होइन, टूमा चाहिँ well point system. Well point system भनेर चाहिँ कस्तो त? Process of removal of ground water before excavation at site है, के त? Removal of ground water before excavation at site. Main कुरो ग्राउन्ड वाटर रिमुभ गर्नलाई चाहिँ हामी वेल पोइन्ट सिस्टम एक्सकाभेसन गर्नुभन्दा, खन्नभन्दा अगाडि, जग खन्नभन्दा अगाडि चाहिँ पानी यदि रिमुभ गर्नुपर्ने छ भने चाहिँ हामी के गर्छौँ त? वेल पोइन्ट सिस्टम युज गर्छौँ। हेर्नुहोस् है त, फिगरबाट क्लियर हौँ। फिगरमा चाहिँ सपोज हाम्रो यो कन्स्ट्रक्सन साइट हो भने प्लानमा हेर्नु है त, यो चाहिँ हाम्रो साइट हो। अब हामीलाई यहाँ पानी रिमुभ गर्नुपर्ने छ, के को त? जमिन मुनिको पानी, ताकि खन्दाखेरि एक्सकाभेट गर्दाखेरि पानी ननिक्लियोस् भन्नको लागि चाहिँ वरिपरि पेरिफेरीमा, साइटमा चाहिँ हामी खन्दैनौँ, साइटको वरिपरि चाहिँ हामी वेल खनेर चाहिँ हामी पानी यसरी रिमुभ गर्छौँ भने यसलाई वेल्सहरू खनेर रिमुभल अफ ग्राउन्ड वाटर।
नि त। वरिपरि वेलहरू इनारहरू खन्ने, अनि वेल्सहरू खनिसकेपछि यहाँबाट पानी रिमुभ गरेपछि त्यसको वाटर टेबलले घटाउने। अब यसको सेक्सन बनायो भने अझ क्लियर हुन्छ। हेर्नु त, एक्स एक्समा सेक्सन बनायो भने कस्तो देखिन्छ त? जस्तो यो चाहिँ साइड भयो, हाम्रो साइड भयो, यो दुईटा वेल छ, वेलहरू चाहिँ यसरी वेल धसाउने, दुईटा वेल भयो साइडको पेरिफेरी, यति चाहिँ साइडमा, यति साइड भयो भने अब पहिलाको वाटर टेबल चाहिँ ल यहाँसम्म थियो अरे ओरिजिनल वाटर टेबल। यो के हो त? Original water level. Original water level चाहिँ यो थियो भने अब के गर्छौँ त हामी? यहाँ पानी छ, यो पानीलाई चाहिँ हामी यताबाट तानेर, वेल्सहरूबाट तानेर चाहिँ यताबाट रिमुभ गर्छौँ। यो वेल्सबाट रिमुभल, हेर्नु त, यता पनि रिमुभ गर्ने। यसरी रिमुभ गरिसकेपछि के हुन्छ त? पानीहरू यताबाट पुरै निकाल्दै गयो भने चाहिँ ल यो फाइनल वाटर टेबल चाहिँ घट्छ। यो भने चाहिँ के त? Final water table. यसरी घटिसकेपछि के हुन्छ त? हामीले खन्दाखेरि एक्सकाभेट गर्दाखेरि चाहिँ पानी निस्किँदैन। Section at XX, figure well point system. ल हेर्नुहोस् है त, difference between ground water and surface water clear गरिदिनु न सर। ल हेर्नु है त, ग्राउन्ड वाटर भनेको जमिन मुनिको पानी, जमिनभित्रको पानीलाई ग्राउन्ड वाटर भन्ने भने सर्फेस वाटर भनेको चाहिँ सतहमा, जमिनकै सतहमा, जस्तै लेक्सहरूमा के भेटाउँछ? लेक्सहरूमा माथि नै हुन्छ नि पानी, देखिने, आँखाले देखिने पानी छ भने त्यसलाई सर्फेस वाटर भनियो। ग्राउन्ड वाटर त देखिँदैन, जमिन लेभलभित्रको पानीलाई चाहिँ ग्राउन्ड वाटर भन्छ भने सर्फेस वाटर भनेको सतहको है। सेक्सन एट XX, यो चाहिँ वेल पोइन्ट सिस्टम भयो। मेन बुझ्नु पर्यो वेल पोइन्ट सिस्टमले के रिमुभ गर्ने रहेछ? ग्राउन्ड वाटर रिमुभ गर्नुपर्छ। अनि यो फिगर भयो। अब सकियो है, यो सकिया भए चाहिँ अब हाम्रो अर्को design of simple brick or stone masonry foundation भन्ने टपिक छ है। के त? डिजाइन अफ सिम्पल के को टाइप्स पढ्दै रहेछौँ, यो डिवाटरिङको टाइप्स पढिरहेछौँ है त। यो स्क्रिनसट लिनु होला। ल वेल सिस्टम। अब अर्को हाम्रो टपिक के छ भने design of simple stone or brick masonry foundation. हेर्नुहोस् है त, stone or brick masonry foundation. Generally scaffolding आउँछ है, बिस्तारै आउँछ। मोइस्चर कसरी रिमुभ गरिन्छ सर भनेको छ। पढाउँछु मैले स्क्याफोल्डिङ, युजेज अफ स्क्याफोल्डिङ भन्ने छ। Generally used in load bearing masonry buildings. Generally used in load bearing masonry buildings. है, सोरिङको छुटेको छैन है, मैले रेकिङ सोरिङ त्यो इन्क्लाइन्ड हुन्छ, फ्लाई सोरिङ चाहिँ हरिजेन्टल हुन्छ र अन्डरपिनिङ भनेको म यति सकेपछि म भन्छु है त। Generally use in load bearing masonry buildings. यो चाहिँ NBC 202 provides mandatory rule of thumb एमआरटी भने एमआरटी भनेको सुन्नुभयो होला, त्यो भनेको mandatory rule of thumb for load bearing masonry buildings. Load bearing masonry buildings. Sir धेरै फास्ट भयो, हल्का स्लो गर्नु पर्ला। ल हेर्नुहोस् है त, एउटा साइडमा नोट भनेर लेख्नु, यो पनि सोध्न सक्छ तपाईँहरूलाई। साइडमा नोट भनेर लेख्नु होला। आरसिसी फ्रेम बिल्डिङलाई, आरसिसी फ्रेम बिल्डिङ छ भने चाहिँ एनबिसी 205 फलो हुन्छ भने लोड बेरिङलाई चाहिँ कुन फलो हुने रहेछ त? लोड बेरिङलाई एनबिसी 202 फलो हुन्छ है। सर स्लो हो, स्लो भयो, कोही स्लो भयो कोही फास्ट भयो, म आफ्नै स्पिडमा पढाउँछु है त। ल हेर्नुहोस् त, अब thickness of brick wall T equals to W by P into L। यो फर्मुला चाहिँ तपाईँहरूको design of simple brick or stone masonry फाउन्डेसनमा चाहिँ यो फर्मुला याद गर्नुपर्छ, जहाँ डब्लु भनेको वेट अफ वाल, पी भनेको allowable compressive strength, L भनेको लेन्थ अफ वाल। हेर्नुहोस् है त, अर्को फर्मुला तपाईँहरूले थाहा हुनुपर्ने, depth of concrete bed below masonry in centimeter, D भनेको के हो त? A root 3 Q by M। यो फर्मुला पनि याद गर्नु पर्यो, जहाँ चाहिँ ए भनेको maximum projection beyond masonry in centimeter हो भने क्यू भनेको safe soil bearing capacity, safe soil bearing capacity kg per centimeter स्क्वायरमा। र अर्को है कन्टिन्यू, एम भनेको चाहिँ के हो त? सेफ, यतापट्टि है, यताबाट हामी यहाँ जाउँ, safe modulus of rupture kg per centimeter square। हेर्नुहोस् ल, हजुरको नोट र क्लासमा त पुरै फरक छ नि है। नोट पढ्नलाई क्लासमा छुट्टै मैले एक्स्ट्रा पढाइरहेको हुन्छु है, नोट रिफर गर्दा हुन्छ, यसमा चाहिँ क्लासमा पनि एक्स्ट्रा कुराहरू लेखाइरहेको हुन्छ है मैले। अब यहाँ हेर्नु त, thickness of brick wall T भनेको चाहिँ कसरी आउने भयो? W by P into L। अब यो चाहिँ के, यो फर्मुला सम्झिनलाई चाहिँ केही पनि होइन, तपाईँहरूको कम्प्रेसिभ स्ट्रेन्थ यति लेखिसक्नु त पहिला। यो दुईवटा फर्मुला चाहिँ इम्पोर्टेन्ट छ है। यहाँबाट बिल्डिङबाट चाहिँ डिजाइन भनेर त त्यति आउन सक्ने चान्सेस त एकदम कम छ, त्यही पनि के हो त design of simple stone or brick masonry भन्न बुझ्न चाहिँ आवश्यक छ है। टपिकमा भएको कारणले गर्दाखेरि त्यति इम्पोर्टेन्ट त छैन, त्यही पनि बुझ्नु पर्यो। नोट खै मैले पर्सनल्ली पनि धेरैजनालाई सेन्ड गरेको छु है। वाट्सएपमा मलाई एसएमएस गर्नुहुने धेरैलाई पर्सनल्ली पनि सेन्ड गरेको छु मैले। इस्टिमेट ग्रुप भन्ने अनलाइन इस्टिमेट ग्रुपलाई चाहिँ हजुरको यो सब्जेक्टिभ टु बुकमा यस्तो छ या अलि अझै डेप्थमा छ कन्टेन्ट, अलि डेप्थमा पनि कन्टेन्टहरू छ है, एक्स्ट्रा कुराहरू पनि छ।
ल हेर्नुहोस् है त, मैले एक्सप्लेन गर्न थालेँ। Simple stone or brick masonry, main कुरो बुझ्नु पर्यो। Stone or brick masonry foundation भनेको के हो है, मैले एड गर्ने होइन है त। Simple stone or brick masonry foundation भनेको चाहिँ जस्तै हामीले अस्ति पढ्यौँ लोड बियरिङ मेसनरी बिल्डिङ्समा कस्तो खाले फुटिङ युज हुन्छ, वाल अर स्ट्रिप फुटिङ हो, वाल अर स्ट्रिप फुटिङ भनेको थियो। वाल अर स्ट्रिप फुटिङ भनेकै स्टोन अथवा ब्रिक मेसनरीले बनेको हुन्छ है। वाल अर स्ट्रिप फुटिङ भनेकै स्टोन अथवा ब्रिक मेसनरी ले बनेको हुन्छ। अनि एनबिसी 202 ले चाहिँ mandatory rule of thumb provide गरिरहेको हुन्छ। यो के त लोड बियरिङ मेसनरी बिल्डिङको फाउन्डेसन कस्तो बनाउने, कति डेप्थसम्म फाउन्डेसन खन्ने भनेर। अब हेर्नु त, हामीलाई डिजाइनको लागि चाहिँ थिकनेस अफ ब्रिक वाल भनेको हाम्रो त्यो फाउन्डेसनको थिकनेस चाहिँ कति चाहिन्छ भनेर निकाल्नको लागि चाहिँ T equals to W by P into L हुनु पर्यो है। टी भनेको के त thickness of brick wall, W भनेको वेट अफ वाल, पी भनेको एलाउएबल कम्प्रेसिभ स्ट्रेन्थ भने लेन्थ अफ वाल। यो चाहिँ के होइन हेर्नु है त, यो फर्मुला कसरी आयो त? स्ट्रेन्थ भनेको लोड बाई एरिया हो नि, लोड बाई एरिया। अब strength allowable compressive strength P छ, लोड भनेको डब्लु लोड लागिरहेको छ है, मैले छेकेर होला है। डब्लु एरिया कति हुन्छ त? पुरै length of wall into thickness of wall हुन्छ, एल इन्टु टी। त्यो भनेपछि हाम्रो टी भनेको चाहिँ कसरी आउँदो रहेछ त? W by P into L, यसरी फर्मुला निक्लेको है। T equals to W by P into L. तलको हेरिएन, यो देखिएन। क्यू भनेको safe bearing capacity of soil kg per centimeter स्क्वायरमा, am भनेको चाहिँ सेफ मोडुलस अफ रप्चर हो है। हजुरको ग्रुपमा कसरी जोइन हुने? मेरो ग्रुप छैन है, तपाईँहरू साथीहरूले नै ग्रुप बनाउनु भएको छ। सर अलि ठुलो लेख्नुहोस् न, बुझिएन। हस्, आइल ट्राई है। सर अलि ठुलो लेख्नुहोस् के बुझ्दैन। ओके ओके, कसले एड गरिदिन्छ मलाई नम्बर? मैले अनलाइन एस्टिमेट ग्रुप भन्नेमा उ गरेको थिएँ है त। डेप्थ अफ स्यालो ट्युबवेल भनेर सोध्नु भएको छ एकजना कसले, एबिसिडीले। त्यो अप्सन कति छ? 10 मिटर, 20 मिटर, 30 मिटर छ। हिजो नम्बर दिएको मान्छेको वाट्सएप एकाउन्ट नै छैन अरे। सर हामीले नोट कसरी पाउने? ल वाट्सएप गर्नु मलाई 9843917679 मा वाट्सएप गर्नु होला है, म्यासेज छोड्नु नोट चाहियो भनेर है। ल धेरै नअल्झ्यौँ। अब हेर्नु त, यो थिकनेसको फर्मुला आयो, 30 40 50 60 छ भने 30 लाउँदा हुन्छ मिटरमा छ भने है। अब हेर्नु त, यो depth of concrete bed beyond masonry in centimeter भनेको चाहिँ के हो भनेर बुझ्नु पर्यो है त। 7679 है, 7679, 9843917679। हेर्नु है त, हाम्रो stone or brick masonry foundation कस्तो हुन्छ भने यो चाहिँ वाल भयो भने यस्तो स्टेप, मैले स्ट्रिपर वाल फुटिङमा फिगर बनाएको थिएँ, यस्तो फिगर हुन्छ। यो मुनि चाहिँ हामी कङ्क्रिट राख्छौँ, यसरी कङ्क्रिट हुन्छ। अनि योभन्दा मुनि चाहिँ फ्ल्याट ब्रिक सोलिङ हुन्छ, यसरी फ्ल्याट ब्रिक सोलिङ हुन्छ है। यो भनेको जमिनको लेभल भयो, ग्राउन्ड लेभल। यो चाहिँ पिसिसी, हेर्नु त, यो चाहिँ पिसिसी 1:2:4, त्यस पछाडि फ्ल्याट ब्रिक सोलिङ, तल चाहिँ ऱ्याम्ड अर्थ हुन्छ, ऱ्याम्ड अर्थ। यो भनेको अहिलेलाई चाहिँ ब्रिक मेसनरी, ब्रिक मेसनरी भयो है।
हेर्नु है त सर, एम भनेको के हो? एम भनेको safe modulus of rupture, M भनेको सेफ मोडुलस अफ रप्चर। अब हेर्नु त, यो depth of concrete bed below masonry भनेको यहाँसम्म त मेसनरी वाल हुन्छ, यहाँसम्म त इँटाको गाह्रो अथवा ढुङ्गाको गाह्रो हुन्छ। योभन्दा मुनिको यो कङ्क्रिटको डेप्थ चाहिँ कति राख्नुपर्छ डी भनेको। अनि ए भनेको चाहिँ के भनेको छ त? Maximum projection beyond masonry in centimeter भनेको यो पोर्सन यहाँसम्म मेसनरी हुन्छ, यतापट्टि यो ए चाहिँ कति राख्नुपर्छ भनेर है। अनि ए भनेको यो मेसनरी या गाह्रो ढुङ्गा अथवा इँटाको गाह्रोबाट कति प्रोजेक्ट गर्नुपर्छ, यसलाई चाहिँ ए भन्यो। अब क्यू भनेको चाहिँ के हो त? Safe soil bearing capacity. M भनेको चाहिँ safe modulus of rupture of concrete, कति लोड लाउँदाखेरि चाहिँ के भन्छ त यो कङ्क्रिट फेल हुन्छ, त्यो चाहिँ safe modulus of rupture of concrete kg per centimeter स्क्वायरमा है। अब यो ऱ्याम्ड अर्थ भनेको के हो भनेर कसैले सोध्नु भएन। ऱ्याम्ड अर्थ भनेको चाहिँ के त? कम्प्याक्ट गरेको अर्थ हो है, कम्प्याक्ट गरेको अर्थ हो। कोडमा एनबिसी 202मा पनि छ, एनबिसी 202 पनि एकचोटि हेर्नु होला, रिफर गर्नु होला, मैले पठाइदिएछु, म पठाइदिन्छु यो नोट सँगसँगै। अब एउटा क्वेसन लेख्नु त, According to Thumb's rule, according to Thumb's rule, width of wall footing is A मा 2t plus 150, B मा t plus 150, C मा t plus 300, D मा 2t plus 150, जहाँ t भनेको thickness of wall, thickness of wall। यो क्वेसन पनि बुझ्न आवश्यक छ है। के भनेको छ? According to Thumb's rule which of the, sorry, 2t plus एउटै अप्सन रिपिट भयो, 2t plus 300 है। टी भनेको के हो त? थिकनेस अफ वाल, सबै भ्यालु छ फर्मुलाको। ल हेर्नु है त, according to Thumb's rule width of wall footing चाहिँ कति हुनुपर्छ भन्नु खोजे। थम रुल भन्ने छ, यो एन्सर ए भन्नुभएको छ, धेरैजनाले सी लक किया जाए भन्नुभएको छ कसैले, तर यसको एन्सर चाहिँ ए हो, 2t plus 300 हुन्छ है। हेर्नु त यहाँ क्वेसनले के भनेको छ बुझ्नु पर्यो। यो टी भनेको थिकनेस अफ वाल, यो माथिको थिकनेस चाहिँ टी भयो भने यो तलको यो वालको थिकनेस चाहिँ कति हुनुपर्छ, वाल फुटिङको थिकनेस कति हुनुपर्छ मिनिमम पनि भन्नु खोज्या हो। वाल ऱ्याम्ड अर्थ कहाँ हुन्छ सर? जहाँ पनि हुन्छ। कम्प्याक्टेड भनेर बुझ्नुभयो, कम्प्याक्ट गरेको माटो, कम्प्याक्ट गरेको माटो, माटोलाई चाहिँ ऱ्याम्ड अर्थ भन्छ। ऱ्यामिङ गरेको माटोलाई चाहिँ ऱ्याम्ड अर्थ भन्छ। यो चाहिँ 2t plus 300 हुनुपर्छ भनेको थम रुलले भनेको है। सपोज त्यो माथिको वालको थिकनेस चाहिँ 230 mm छ भने चाहिँ फुटिङको कति हुनु पर्यो त? फुटिङको चाहिँ 2 into 230 plus 300, त्यो भनेको कति आउँछ त? 760 mm हुनुपर्छ भन्नु खोजेको है। भनेपछि यो क्वेसनको एन्सर के त? 2t plus 300। मैले मेटाइदिएँ है त। अब थोरै हामी अन्डरपिनिङको बारेमा पनि यहीँ बुझौँ। अन्डरपिनिङ भन्नुभएको थियो, मैले फिगर मेटाइदिएँ है त। ल, अन्डरपिनिङ भनेको टेम्पोररी कन्स्ट्रक्सन हो, बुझ्नु पर्यो है। अन्डरपिनिङ भनेको हामी क्वेसनहरू पनि अब्जेक्टिभ क्वेसन पनि हेर्छौँ यो सम्बन्धी। Temporary construction, type of temporary construction, type of temporary construction हो। अनि सर हजुर thank you है। ल हेर्नुहोस् है त, type of temporary construction, temporary कन्स्ट्रक्सनमा के के पर्यो? अन्डरपिनिङ, सोरिङ, स्क्याफोल्डिङ, जुन चाहिँ फास्ट भयो। विवेक यादव स्लो पढाइरहेको छु। ल हेर्नुहोस् है त, टाइप अफ टेम्पोररी, टेम्पोररी भनेपछि अस्थायी, अस्थायी बुझ्नु पर्यो। काम सकिएपछि चाहिँ के गराउँछ त? यो हटाउँछौँ भने टेम्पोररी भयो, अस्थायी कन्स्ट्रक्सन हो। अनि धेरै धेरै पढाइ शैली, thank you. अब हेर्नु त, अन्डरपिनिङ के रहेछ त? टाइप अफ टेम्पोररी कन्स्ट्रक्सन हो। The process of placing a new foundation under an existing foundation underneath the ground is called underpinning. हेर्नुहोस् है त, के बुझ्नु पर्यो? अन्डरपिनिङ भनेको के रहेछ त? The process of placing a new foundation over a existing, under an existing foundation, भइरहेको फाउन्डेसनमा चाहिँ न्यू फाउन्डेसन लाउनु। सपोज यहाँ हेर्नुहोस् है त, हाम्रो यो स्ट्रक्चर छ, यो ग्राउन्ड लेभल छ, पहिलाको यो वालको फाउन्डेसन चाहिँ यहाँसम्म मात्रै थियो, यहाँसम्म थियो, यहाँसम्म थियो यो वालको फाउन्डेसन। ल यसरी यहाँसम्म थियो भने यसलाई चाहिँ स्ट्रेन्थन गरेर अझै तलसम्म एक्सटेन्ड गर्नुपर्ने छ भने चाहिँ यसरी हेर्नु त, यसलाई स्ट्रेन्थन गरेर अझै डेप्थसम्म, यो चाहिँ एक्जिस्टिङ फाउन्डेसन, यहाँ चाहिँ न्यू फाउन्डेसन। के गर्छौँ त यसको लागि चाहिँ एउटा निडल बिम यसरी राख्छौँ, एउटा निडल बिम राखेर साइड साइडमा ज्याक्सहरू राख्छौँ। यो चाहिँ ज्याक्स भयो। यो वाललाई यसरी सपोर्ट गरेर चाहिँ यो निडल बिम फिगर अन्डरपिनिङ हेर्नुहोस् है त, कहिले हो हेरौँ सर, छेकियो। ल म अहिले एक्सप्लेन गर्छु। यो यता लेख्ने भ्याइसक्नुभयो सरै, सबै छेकियो, म एक्सप्लेन गर्छु है त। फिगर वान्स अगेन एक्सप्लेन, ल हुन्छ, म पहिला लेखेको कुरा एक्सप्लेन गर्छु त्यस पछाडि है त। ल हेर्नु होला, टाइप अफ टेम्पोररी अस्थायी कन्स्ट्रक्सन हो। हामी कन्स्ट्रक्सन सकिसकेपछि यो सबै हटाउँछौँ होइन, सबै हटाउँछौँ भने त्यसलाई टेम्पोररी कन्स्ट्रक्सन। अनि process of placing a new foundation, नयाँ फाउन्डेसन कहाँ त एक्जिस्टिङ भइरहेको फाउन्डेसनको मुनि चाहिँ हामी अन्डरनिथ भन्ने शब्द हुनु पर्यो। अन्डरनिथ भनेको जमिन मुनि, फाउन्डेसन भनेको जमिन लेभल मुनि नै हुन्छ होइन। त्यही भएर कुनै अब्जेक्टिभ क्वेसनमा अन्डरनिथ भनेर टेम्पोररी कन्स्ट्रक्सन भनेर आउँछ भने अन्डरपिनिङ लाउनु पर्यो। हेर्नु त, पहिलाको एक्जिस्टिङ फाउन्डेसन माथि थियो, यो वालको फाउन्डेसन चाहिँ यहाँ माथि थियो, तर यति धान्न सकेन, लोडहरू धान्न सकेन यहाँसम्म राख्दाखेरि यसलाई चाहिँ अझै तलतिर चाहिँ एक्सटेन्ड गर्नु पर्यो भने चाहिँ कस्तो कन्डिसनमा कन्स्ट्रक्ट गर्छौँ सर अन्डरपिनिङलाई भनेको? जस्तै हामीले पहिला चाहिँ के त अलि माथि धेरै फाउन्डेसनको डेप्थ चाहिँ धेरै खनेनौँ, त्यो फाउन्डेसन डेप्थ कम राखेर चाहिँ हामीले स्ट्रक्चर बनाइसक्यौँ। अब के भयो त, तलको सोइलहरू चाहिँ सेटल हुन थाल्यो भने के भयो त, यहाँ तलको सोइलहरू सेटल हुन थाल्यो भने त स्ट्रक्चरलाई नै असर गर्ने भयो। हो, त्यही फाउन्डेसनलाई चाहिँ अझ दह्रो बनाउनलाई यसरी तल एक्साभेट गरेर चाहिँ यसरी नयाँ फाउन्डेसन हाल्नु पर्यो भने चाहिँ हामी अन्डरपिनिङ युज गर्छौँ के है। अन्डरपिनिङ भनेको के रहेछ त, प्लेसिङ एन्ड न्यू फाउन्डेसन अथवा स्ट्रेन्थेनिङ, दह्रो बनाउने, भइरहेको फाउन्डेसनलाई चाहिँ अझ स्ट्रङ बनाउने प्रोसेसलाई चाहिँ अन्डरपिनिङ भन्छ। त्यो चाहिँ जमिन लेभल मुनि बनाइन्छ। क्लियर भयो है? यो अन्डरनिथ भन्ने शब्द हेर्नुपर्छ है अब्जेक्टिभ क्वेसन आउँदाखेरि चाहिँ। मेटाइदिउँ, सकियो। हजुर सर भन्नुभएको छ, भन्नुहोस् त के भन्नु खोज्नु भएको हो? मेटाइदिँदा हुन्छ, फेरि भनिदिनु। हेर्नु त, पहिलाको छ यो, पहिलाको यो माथि वालको फाउन्डेसन चाहिँ यहाँ थियो अरे के, अब तलको सोइलहरू चाहिँ धसिँदै गयो, धसिँदै गयो। अनिखेर धसिँदै गएपछि चाहिँ यो अनस्टेबल भयो, यो स्ट्रक्चर त धसिने भयो नि त। त्यसको लागि चाहिँ हामीले फाउन्डेसन तलसम्म एक्सटेन्ड गर्नु पर्यो अथवा दह्रो बनाउनु पर्ने अवस्थामा चाहिँ के गर्छौँ त? यसरी यतापट्टि ज्याक्सहरू राखेर यो निडल बिमहरूको जुन यो स्ट्रक्चर यो बनाउँछौँ, ज्याक्सहरू हुन्छ, निडल बिमहरू हुन्छ, यो वाल सपोर्ट गर्नलाई यो पुरै प्रोसेसलाई चाहिँ के भन्छ त? अन्डरपिनिङ भन्छ। आउन सक्छ है, टेम्पोररी कन्स्ट्रक्सन हो, method of temporary construction, what is underpinning भनेर आउन सक्छ सब्जेक्टिभमा पनि। मैले मेटाइदिएँ है त। अब अर्को टपिक छ 7.2 मा वाल्स भनेर छ है। 7.2 मा वाल्स हेर्नु है त। 7.2.1 मा types of walls and their functions भन्ने छ है। Their types of walls and their dead shoring जस्तै हो यो निडल बिम भनेको चाहिँ, डेड सोरिङ जस्तै हो, तर डेड सोरिङ चाहिँ के गरे हुन्छ त? जमिन माथि गरे हुन्छ भने यो जमिन मुनि गरिन्छ है। स्क्याफोल्डिङ आउँछ है बिस्तारै। अब टाइप्स अफ वाल्स त, टाइप्स अफ वाल्स यहाँबाट चाहिँ सब्जेक्टिभ क्वेसन आउन सक्छ। यो वाल्सबाट अब्जेक्टिभ त आउँछ आउँछ, सब्जेक्टिभ क्वेसन बिल्डिङबाट 10 मार्क्समा प्रोबेबल भनेको यो टपिकबाट पनि आउन सक्छ है। कसरी आउँछ त? Describe briefly the types of wall used in building construction. 10 marks भनेर सोधेको छ है पिएससी सेन्ट्रलमा फिफ्थ लेभलमा, सङ्घमा सोधेको छ फिफ्थ लेभलमा। ल हेर्नु त सर, एसिस्टेन्टको क्लास हो कि सब ओभरसियर, दुइटै कम्बाइन्ड हो है। अब हेर्नु है, डिस्क्राइब ब्रिफली असिस्टेन्टलाई पनि कम्प्लिट सब्जेक्टिभ क्वेसन 2 घन्टा 15 मिनट 100 मार्कको लेख्ने आउँछ। अब types of walls use in building construction भनेर क्वेसन आयो भने कसरी एन्सर सुरु गर्नु पर्यो? मैले पहिले भनेको थिएँ डिफाइन गर्नु पर्यो। वाल भने के हो त? Wall is a vertical member of building that is used to divide space into rooms or areas. यति लेख्ने, कम्तीमा एक लाइन भने पनि डेफिनेसन लेख्नु पर्यो है। के भने सर स्टोन मेसनरी टाइप्सहरू पर्छ कि न के नै? Stone masonry, rubble stone masonry हुन्छ, स्लार्प मेसनरी हुन्छ है। अहिले म थोरै त्यसको बारेमा पनि यो वाल सकाउँ पहिला है। अन्त describe briefly the types of wall building कन्स्ट्रक्सनमा कस्तो कस्तो वाल्सहरू युज हुन्छ भन्यो भने एक लाइन डेफिनेसनबाट सुरु गर्ने, त्यस पछाडि मात्रै लेख्ने के त the types of wall used in building construction are, हेर्नुहोस् त, वानमा sorry load bearing wall, load bearing wall, टूमा non load bearing wall.
अन्त लोड बेयरिङ वाल र सङ्घ र प्रदेशको सिलेबस पनि यही हो सर। अँ है, सबैलाई कभर गर्छ यसले, सङ्घ प्रदेश सबै सिलेबसहरूलाई चाहिँ कभर गर्छ। ल, यति लेखिसकेपछि चाहिँ हेर्नुहोस् त, लोड बेयरिङ वाललाई डिफाइन गर्नु पर्यो। कसरी डिफाइन गर्न सकिन्छ त load bearing wall? Load bearing wall भनेको कस्तो खाले वाल हो त? The type of wall that is designed to carry extra loads from beams, slabs, etc. above it in addition to self weight. हेर्नुहोस् त के रहेछ त लोड बेयरिङ वाल भनेको type of wall that is, sir bullet फर्ममा पहिले बिल्डिङको डेफिनेसन लेखेर अनि वालको लेख्दा अझै हुन्छ कि हजुरले लेखेकै पुरा हुन्छ? नो नो नो, पर्दैन। बिल्डिङको किन डिफाइन गरिराख्ने, पर्दैन है। टाइप्स अफ वाल सोधेको छ, वालको डिफाइन गर्ने हो, बिल्डिङ किन डिफाइन गर्ने? Building is a structure that is divided into different levels भनेर किन डिफाइन गर्ने? जे सोधेको छ त्यसलाई चाहिँ डिफाइन गर्नु पर्यो भन्नु खोजे। यो बिल्डिङ कन्स्ट्रक्सनलाई डिफाइन गर्ने होइन नि त है। त्यही यसरी नै गर्दाखेरि चाहिँ ठिक हुन्छ। अनि त्यस पछाडि चाहिँ the types of load bearing wall are भनेर यसरी लेख्ने है। ल हेर्नु त, वाल भनेको के रहेछ त? वाल भनेको भर्टिकल मेम्बर अफ बिल्डिङ हो that is use to divide space into rooms or areas. बिल्डिङको स्पेसलाई चाहिँ रुम अथवा एरियाजमा डिभाइड गर्न युज हुने भर्टिकल मेम्बरलाई चाहिँ वाल भनिन्छ है। ल हेर्नु त, अनि टाइप्स अफ वाल चाहिँ के हुन्छ त? मेनली दुईटा टाइप हुन्छ, लोड बेयरिङ र non load bearing. Load bearing भनेको चाहिँ के हो त? म भन्छु, अहिले लेखाउँछु है त। Load bearing type of wall that is design to carry extra loads from beams and slabs. Load bearing masonry buildings भनेर मैले पढाएँ नि, त्यहाँ चाहिँ के वाल युज हुन्छ त? लोड बेयरिङ वाल हुन्छ है, लोड बेयरिङ वाल हुन्छ। अनि एडिसन टु सेल्फ वेट, वालको आफ्नो लोड हुन्छ, आफ्नो लोड त हुन्छ हुन्छ, त्यसमा चाहिँ एक्स्ट्रा कुनै लोड थपिया छ भने त्यसलाई चाहिँ लोड बेयरिङ भन्छ। जस्तै मेरो सेल्फ वेट हुन्छ, मेरो आफ्नो वेट हुन्छ, मैले माथि म एडिसनल लोड केही बोकिरहेको छु भने म लोड बेयरिङ भयो है। नेपालीबाट लेख्न मिल्छ कि मिल्दैन? मिल्छ है, मिल्छ। अनि the types of load bearing wall are भनेर लेख्नु होला। सेल्टर एन्ड सेक्युरिटी पनि वालको काम हो, लेख्न मिल्यो। सेक्युरिटीको लागि भनेर लेख्दा पनि भयो। अब के त विन्डबाट प्रोटेक्ट गर्नको लागि